जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन काम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले यही पौष 1 गते जिल्लाको सुन्दरबजार नगरपालिका 4 चारघरे स्थित आफ्नै कोठामा हत्या गरिएकी धनमाया भुजेलका दोषीहरूलाई 36 घण्टाभित्रै पक्राउ गरी सार्वजनिक गरेको छ। एक विशेष रिपोर्ट।
यही पुस 1 गते बिहान 8:30 बजे जिल्ला प्रहरी कार्यालय लमजुङको कन्ट्रोल रुममा एक घटनाका विषयमा प्रहरीलाई जानकारी प्राप्त हुन्छ। जिल्लाको सुन्दर बजार नगरपालिका वडा नम्बर 4 चारघरे भन्ने स्थानमा स्थानीय ध्रुव भुजेलकी श्रीमती 34 वर्षीय धनमाया भुजेलको हत्या भएको र निजको कोठाभरि रगत लतपतिएको भन्ने खबर प्राप्त हुन्छ। घटनाका विषयमा खबर प्राप्त हुनासाथ स्थानीय प्रहरीलाई घटनास्थलको सुरक्षाका लागि तत्कालै उक्त स्थानमा खटाइन्छ भने जिल्ला प्रहरी कार्यालय लमजुङका प्रमुख प्रहरी नायब उपरीक्षक गंगा बहादुर थापा सहितको अनुसन्धान टोली समेत तत्कालै घटनास्थलतर्फ प्रस्थान हुन्छ। घटनास्थलमा मृतक धनमाया सुत्ने कोठाको भुइँमा रगत लतपतिएको साथै हत्या पश्चात मृत शरीरलाई घिसार्दै घर नजिकै रहेको गोबर ग्यासतर्फ लगिएको डामहरू समेत हुन्छन्, तर गोबर ग्यासको ढक्कनहरू भने बन्द गरिएको हुन्छ। घटनास्थलको अवस्था अनुसार आफ्नो अनुसन्धान सुरु गरेको प्रहरी टोलीले गोबर ग्यासको ढक्कन खोलेर मृत शरीर खोज तलास गर्ने कार्य गर्छ। केही समयपछि सेतो बोरामा टाउको हाली गोबर ग्यासभित्र फालिएको अवस्थामा मृतक धनमायाको शव फेला पर्छ। मृतकको अनुहारमा गहिरो चोटहरू हुन्छन्, जसका कारण अभियुक्तले कुनै गह्रुङ्गो अथवा धारिलो वस्तुले अनुहारमा प्रहार गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्छ। तर उक्त हत्या कसले र किन गरेको भन्ने विषयमा यथाशक्य चाँडो जानकारी प्राप्त गर्नु र हत्यामा संलग्न भएको व्यक्तिलाई पक्राउ गरी घटनाको सत्य तथ्य बाहिर ल्याउने जस्ता महत्त्वपूर्ण कामहरू भने अझै बाँकी नै हुन्छन्। सोही क्रममा घटनाको अनुसन्धान प्रक्रियालाई सहज र तथ्यपरक बनाउन गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालको निर्देशनमा कुकुर शाखाबाट तालिम प्राप्त कुकुरहरूलाई समेत घटनास्थलतर्फ प्रस्थान गराइन्छ। घटनामा संलग्न अभियुक्तको पहिचानका लागि प्रहरीले घटनास्थलमा फेला परेको भौतिक सबुत प्रमाण तथा प्रविधिको प्रयोग गर्ने लगायत मृतकको सम्पर्कमा रहने व्यक्ति, छिमेकी, आफन्त लगायतलाई सोधपुछ सुरु गर्छ। सोही क्रममा मृतककै छिमेकीमा बस्ने 20 वर्षीय सागर भुजेललाई प्रहरीले पोखराबाट पक्राउ गर्छ। अभियुक्त सागरसँगको सोधपुछका क्रममा सोही स्थान बस्ने 19 वर्षीय विकास भुजेललाई समेत प्रहरीले पक्राउ गर्छ। घटनाको विषयमा जानकारी प्राप्त भएको करिब 36 घण्टाभित्रै यसमा संलग्न भएकाहरूलाई पक्राउ गरी प्रहरीले विस्तृत रूपमा आफ्नो अनुसन्धान सुरु गर्छ। मृतक धनमाया र पक्राउ परेका सागर भुजेलबीच केही महिना अगाडिदेखि प्रेम सम्बन्ध रही शारीरिक सम्बन्ध समेत हुने गरेको खुल्न आउँछ। साथै मृतक धनमाया केही समय अघि गर्भवती समेत रहेको भनी सागर भुजेललाई जानकारी भएपछि पछि समस्या नआओस् भन्ने सोचले विगत एक महिनादेखि नै निज धनमायालाई अभियुक्त सागरले मार्ने सोच बनाइरहेको प्रहरी सामु अभियुक्त सागरले खुलाउँछन् र हत्या हुनुभन्दा एक हप्ता अघि निजले आफ्नो साथी विकास भुजेललाई मृतकसँगको सम्बन्धको विषयमा बताउँदै निज धनमायाको हत्या गर्नको लागि आफूलाई सहयोग गर्न भनी अनुरोध समेत गर्छन् र अर्का अभियुक्त विकास भुजेलले पनि सहमत भई मार्ने योजना अनुसार हत्या भएको अघिल्लो दिनमा सागर भुजेलको घरमा विकास भुजेल बास बस्न आउँछन्। यता मृतक धनमायाका श्रीमान भने सधैँ बिहान सबेरै कृषि फार्ममा काम गर्न जान्छन्। उनलाई आफ्नो श्रीमती र सागर बीचको सम्बन्धको विषयमा समेत कुनै पनि जानकारी हुँदैन। सधैँ त्यस दिन पनि अर्थात् यही पुस 1 गते उनका श्रीमान कृषि फार्ममा काम गर्न गइसकेको र घरमा धनमाया बाहेक अरू कोही नभएको मौका छोपी अभियुक्त दुवैजना मृतक सुत्ने कोठामा गई जाँतो तथा ढुङ्गाले अनुहार र टाउकोमा प्रहार गरी निज धनमायाको हत्या गर्छन्। हत्या पश्चात दुवैजना मिलेर शवलाई घिसार्दै गोबर ग्यासको सेफ्टी ट्याङ्कीभित्र लगी फाल्छन् र माथिबाट ढक्कन लगाई आफ्नो घरतर्फ लाग्छन्। तर भनिन्छ प्रहरीको अनुसन्धान नतिजा ढिलो चाँडो त होला, तर असम्भव भने हुँदैन। अपराधी जस्तो सुकै बलवान एवं चलाक भए पनि कानुनबाट उन्मुक्ति भने पाउन सक्दैन। अन्ततः हत्याको कारण सागर भुजेल र मृतक धनमाया बीचको प्रेम सम्बन्ध र त्यस पश्चात रहन गएको गर्भ खुल्न आएको छ। पक्राउमा परेका सागर भुजेल र विकास भुजेललाई लमजुङको प्रहरी टोलीले कर्तव्य ज्यान अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान समेत गरिरहेको छ।
प्राप्त सबुत प्रमाणहरूको चाहिँ सूक्ष्म विश्लेषण र तथा प्रविधिको चाहिँ प्रयोग गर्दै हामीले उक्त घटनामा संलग्न दुईजनालाई चाहिँ हामीले 2 गते नै पक्राउ गर्न सफल भयौँ र पक्राउ पर्नेहरूमा चाहिँ सुन्दरबजार नगरपालिका वार्ड नम्बर 3 सुवारा बस्ने वर्ष 20 को सागर भुजेल र सोही स्थान बस्ने वर्ष 19 को विकास भुजेल रहनु भएको छ। हत्याको कारण चाहिँ हत्यामा संलग्न सागर भुजेल र मृतक बीच रहेको अवैध सम्बन्ध नै हत्याको कारण चाहिँ देखिन्छ र निजहरूलाई चाहिँ सम्मानित लमजुङ जिल्ला अदालतबाट म्याद थप गरी ज्यान सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ।
जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले विभिन्न मिति र समयमा लागु औषधको सेवन तथा कारोबार गर्ने व्यक्तिहरूलाई जिल्लाका विभिन्न स्थानबाट पक्राउ गरी कानुनी कठघरामा उभ्याएको छ।
जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले विभिन्न मिति र समयमा लागु औषधको सेवन तथा कारोबार गर्ने व्यक्तिहरूलाई विभिन्न स्थानबाट पक्राउ गरी सार्वजनिक गरेको छ। सोही क्रममा यही मङ्सिर 28 गते पोखरा महानगरपालिका 19 लामाचौरबाट कास्कीकै माछापुच्छ्रे गाउँपालिका 1 भुर्जुङ खोला घर भएका 35 वर्षीय मिनबहादुर तामाङलाई लागु औषध डाइजापाम, फेन्ड्रागन र नुरफिम गरी जम्मा 105 थान लागु औषध सहित फेला पारी पक्राउ गरिएको हो। यस्तै यही मङ्सिर 24 गते पोखरा महानगरपालिका 11 काहुँ भन्ज्याङ स्थित पोखरा महानगरपालिका 12 का 32 वर्षीय रेशम गुरुङ, 29 वर्षीय नवराज गुरुङ र पोखरा महानगरपालिका 11 बस्ने 21 वर्षीय मुकेश विकलाई 197 एम्पुल विभिन्न लागु औषध साथै 20 ग्राम गाँजा सहित प्रहरीले पक्राउ गरेको छ। साथै यही मङ्सिर 29 गते जिल्ला प्रहरी कार्यालय कास्की र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय कास्कीबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले पोखरा महानगरपालिका 8 न्यू रोड स्थितमा तनहुँको ब्यास नगरपालिका 8 स्थायी घर भएका 30 वर्षीय अशोक बाचे मगरलाई निजकै कोठाबाट लागु औषध डाइजापाम, फेन्ड्रागन र बुर्फिनोर्फिम गरी जम्मा 300 एम्पुल लागु औषध सहित पक्राउ गरेको हो। साथै यही पुस 2 गते पोखरा महानगरपालिका 3 नदीपुर स्थित सोही स्थान बस्ने 34 वर्षीय बालकृष्ण गिरीलाई विभिन्न लागु औषध गरी जम्मा 106 एम्पुल लागु औषध सहित पक्राउ गरेको छ। साथै यही मङ्सिर 30 गते पोखरा महानगरपालिका 4 रामकृष्ण टोलबाट सोही स्थान बस्ने वर्ष 33 को कुमार श्रेष्ठ र जिल्ला भक्तपुर स्थायी घर भई सोही स्थान बस्ने वर्ष 45 को लक्ष्मीकृष्ण भसीमाले लुकाई छिपाई लिएर हिँडिरहेको अवस्थामा लागु औषध डाइजापाम, फेन्ड्रागन र बुर्फिनोर्फिम गरी जम्मा 339 एम्पुल लागु औषध सहित फेला पारी नियन्त्रणमा लिइएको छ। पक्राउ परेका सबैजना उप कास्की प्रहरीले लागु औषध अन्तर्गत मुद्दा दर्ता गरी घटनाका विषयमा थप अनुसन्धान समेत गरिरहेको छ।
जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही पुस 4 गते सामान्य विवादमा कोदालो प्रहार गरी 14 वर्षीय एक किशोरको हत्या गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्याङ्जाको हरिनास गाउँपालिका वडा नम्बर 5 अग्निडाँडा बस्ने 26 वर्षीय रेशम राणा रहेका छन्। पक्राउ परेका उनले सोही स्थानका 14 वर्षीय शेरबहादुर थापालाई सामान्य विवाद पश्चात कोदालोले टाउकोमा घातक रूपमा प्रहार गरेका थिए। कोदालो प्रहार पश्चात घटनास्थलमा नै उक्त किशोरको मृत्यु भएको थियो। घटनाको विषयमा जानकारी प्राप्त हुनसाथ तत्कालै प्रहरी टोली खटी निज रेशम राणालाई पक्राउ गरिएको हो। घटनास्थलबाट प्रहरीले मृतक शेरबहादुर थापालाई प्रहार गरिएको कोदालो समेत बरामद गरेको छ।
घटनाका विषयमा विस्तृत रूपमा अनुसन्धान गर्दा अभियुक्त रेशम राणाले लागु औषध गाँजा सेवन गरेको साथै मृतक शेरबहादुर थापासँग भेट भई सामान्य विवाद पश्चात मृतक शेरबहादुर थापालाई लखेटी लखेटी कोदालोले टाउकोमा प्रहार गरी हत्या गरिएको खुल्न आएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रमुख प्रहरी उपरीक्षक होविन्द्र बहादुर बोगटीले बताउनुभयो।
रेशम राणा भन्ने वर्ष 26को केटाले युवाले ऊ गाँजा खाएर हिँडिरहेको अवस्था थियो। बिहानदेखि गाँजा सेवन गरेको थियो। उसले बाटोमा भेट भएको तीनजना चाहिँ 14-15 वर्षका चाहिँ युवाहरूसँग उसको विवाद बढ्छ। विवाद बढिसकेपछि युवाहरूलाई उसले कुटपिट गर्छ। युवाहरू भाग्ने प्रयास गर्छन् र उसले नजिकै भएको कोदालो, जुन खेतीपाती चाहिँ खन्नको लागि प्रयोग गर्ने कोदालो हातमा लिएर 14 वर्षको शेरबहादुर थापालाई लखटी लखटी उसले चाहिँ तीनचोटिसम्म टाउकोमा प्रहार गर्दाखेरि शेरबहादुर थापाको घटनास्थलमा मृत्यु हुन्छ र जिल्ला प्रहरी कार्यालय र नजिकको चौकीबाट खटिएको प्रहरी टोलीले यो चाहिँ अभियुक्त रेशम राणालाई घटनास्थलबाट भाग्न खोजिरहेको अवस्थामा हामीले पक्राउ गर्न सफल भएका छौँ र निजलाई नियन्त्रण लिएर थप अनुसन्धान अगाडि बढाइरहेको अवस्थाहरू छ।
दर्शकबिन, अब भने हाम्रा गतिविधिहरूको पालो। गण्डकी प्रदेश अन्तर्गत वार्षिक रूपमा प्राकृतिक विपदका कारण हुने ठूलो जनधनको क्षतिलाई मध्यनजर गर्दै यसबाट हुने क्षति न्यूनीकरण गर्न सुरक्षाकर्मीहरूको पूर्व तयारी स्वरूप यही पौष 2 गते पर्वत जिल्लाको कुस्मा नगरपालिका 4 गुप्तेश्वर गुफा स्थित विपद व्यवस्थापन व्यावहारिक अभ्यास सम्पन्न भएको छ। एक रिपोर्ट।
गण्डकी प्रदेश सरकारका माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमानले प्रहरी संगठनलाई समयानुसार प्रविधियुक्त एवं दक्ष जनशक्तियुक्त बनाउन नसके देशमा आइपर्ने विभिन्न विपदहरूबाट जनधनको क्षति न्यूनीकरण गर्न नसकिने बताउनु भएको छ।
हाम्रो सुरक्षा अङ्गहरूलाई हिजो जस्तो अवस्थामा राखेर अब धेरै धेरै कुरा सोच्न सकिँदैन, किनभने अब क्रमशः यसलाई सुधार त गर्दै ल्याइएको छ, तर पनि अब हाम्रो अब अझ उच्च स्तरको ट्रेनिङहरू हाम्रो चाहिँ सुरक्षा अङ्गहरूलाई आवश्यक छ, अझ उच्च किसिमको प्रविधिहरूको आवश्यकता छ। यसमा एउटा सेवा सुविधाको भने सुविधाको कुरा पनि उहाँहरूलाई, यस्ता जनशक्तिहरूलाई सुविधाको कुरा पनि त्यहाँ आकर्षित गर्न पनि जरुरी छ।
गण्डकी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको चालु आर्थिक वर्षको वार्षिक कार्यक्रम अनुसार यही पौष 2 गते पर्वत जिल्लाको कुस्मा नगरपालिका 4 गुप्तेश्वर गुफा स्थित जिल्ला प्रहरी कार्यालय पर्वत र प्रदेश विपद व्यवस्थापन गुल्म बागलुङद्वारा संयुक्त रूपमा सञ्चालित विपद व्यवस्थापन सम्बन्धी अभ्यास कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। साथै गण्डकी प्रदेश प्रहरीलाई प्रविधि तथा स्रोत साधन र सुविधायुक्त बनाई नागरिक मैत्री सेवा प्रवाहका हिसाबले देशकै नमुना प्रदेश प्रहरी बनाउनेतर्फ गण्डकी प्रदेश सरकार एवं आन्तरिक मामिला तथा कानुन मन्त्रालय लागि परेको बताउँदै शान्ति सुरक्षा तथा अमन चैनको सवाल सबै सरकारवाला निकायसँग सम्बन्धित भएकाले यसप्रति सबैले जिम्मेवारी बोध गर्नुपर्नेमा जोड दिनुभएको छ।
गण्डकी प्रदेशको प्रहरी चाहिँ अब नेपालको एउटा नमुना प्रहरी बनाउन सक्नुपर्छ। त्यो सबै हिसाबले, प्रविधिको हिसाबले पनि, सेवा सुविधाको हिसाबले पनि अब यो चाहिँ सबैभन्दा अग्रणी एक नम्बर बनाउन सक्नुपर्छ। जसरी गण्डकी प्रदेश सरकार एक नम्बर बन्नुपर्छ, त्यसरी नै हाम्रो सबै सङ्घ संस्थाहरू, संरचनाहरू एक नम्बर बनाउन सक्नुपर्छ भन्ने हामी लागिरहेका छौँ।
गण्डकी प्रदेश अन्तर्गत वार्षिक रूपमा प्राकृतिक विपदका कारण हुने ठूलो जनधनको क्षतिलाई मध्यनजर गर्दै यसबाट हुने क्षति न्यूनीकरण गर्न सुरक्षाकर्मीहरूको पूर्व तयारी स्वरूप उक्त अभ्यास कार्यक्रमको आयोजना गरिएको उक्त कार्यक्रममा गण्डकी प्रदेश विपद व्यवस्थापन गुल्म बागलुङको उद्धार टोलीले भिरबाट खसेका मानिसहरूको उद्धारमा गरिने कारबाहीको नमुना प्रदर्शन गरेका थिए। सोही अवसरमा माननीय मन्त्री चुमानले जिल्ला प्रशासन कार्यालय पर्वतमा समग्र जिल्ला अन्तर्गतको शान्ति सुरक्षाको अवस्थाबारे प्रमुख जिल्ला अधिकारीबाट जानकारी लिनुका साथै जिल्ला प्रहरी कार्यालय पर्वतका भौतिक संरचनाहरू र जिल्ला कारागार पर्वतको समेत निरीक्षण एवं अवलोकन गर्नुभएको थियो। उक्त कार्यक्रममा गण्डकी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव केदारनाथ शर्मा, गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विक्रम चन्द, पर्वतका प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मी र अन्य सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले यही पुस 5 गते जिल्ला प्रहरी कार्यालय तनहुँ र गोर्खाको स्थलगत निरीक्षण गर्नुभई कार्यरत प्रहरी कर्मचारीहरूलाई व्यावसायिक प्रहरी सेवा प्रवाहका विषयमा निर्देशन समेत गर्नुभएको छ।
गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले यही पुस 5 गते जिल्ला प्रहरी कार्यालय तनहुँ र गोर्खाको स्थलगत निरीक्षण गर्नुभई कार्यरत प्रहरी कर्मचारीहरूलाई व्यावसायिक प्रहरी सेवा प्रवाहका विषयमा निर्देशन समेत गर्नुभएको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय मातहतका प्रहरी कार्यालयहरूबाट सम्पादन हुने विभिन्न प्रहरी सेवा, अपराध नियन्त्रण एवं अनुसन्धान साथै जिल्लाको वर्तमान शान्ति सुरक्षाको अवस्था, समस्या तथा चुनौती लगायत कोरोना भाइरस नियन्त्रणका लागि प्रहरीले गरेका विभिन्न गतिविधिहरू समेतको निरीक्षण गरी प्रहरी सेवा प्रवाहलाई थप चुस्त दुरुस्त एवं समय सान्दर्भिक बनाउन प्रहरी नायब महानिरीक्षक अर्यालले उक्त निरीक्षण कार्यक्रम सम्पन्न गर्नुभएको हो। निरीक्षण पश्चात कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्नुहुँदै प्रहरी नायब महानिरीक्षक अर्यालले जस्तोसुकै विषम परिस्थितिमा पनि विचलित नभई समाजमा शान्ति सुरक्षा तथा अमन चयनको खातिर अहोरात्र तल्लीन रहनु नै नेपाल प्रहरी संगठनको गौरवमय इतिहास रहेकोले कुनै पनि प्रहरी कर्मचारी आफ्नो कर्तव्यबाट विमुख नभई नागरिक मैत्री प्रहरी सेवा प्रवाह गर्न कटिबद्ध हुनुपर्नेमा जोड दिनुभयो। साथै संगठनले अङ्गीकार गरेका नीति तथा कार्ययोजना एवं प्राथमिकताहरूलाई दृढताका साथ कार्यान्वयन गरी नतिजामूलक प्रहरी सेवा प्रवाह गर्न र गराउन समेत उहाँले निर्देशन गर्नुभएको छ। निरीक्षणका क्रममा जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख प्रहरी उपरीक्षक अरुण पौडेल र जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रमुख प्रहरी उपरीक्षक सुरेन्द्र बहादुर गुरुङले प्रहरी नायब महानिरीक्षक अर्याल समक्ष जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्था, प्रहरी परिचालन लगायतका विषयमा जानकारी समेत गराउनु भएको थियो।
दर्शकवृन्द, अब भने कार्यक्रममा एक जनचेतनामूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ।
कस खटारो बाइक लिएर आएको होला, कमसे कम गर्लफ्रेन्ड घुमाउन जाँदा त न्यू बाइक चढ्ने गर्न है।
खटारो रे, खटारो भएर के भयो त? तेरो बाइक भन्दा यो बाइक बढी कुद्छ, बुझिस् होइन डार्लिङ?
ओए, यसको बाइक मेरो भन्दा बढी कुद्छ अरे।
ल केटाहरू कहाँ पुग्यो यार, आउँदैन त।
उताबाट त गाडी पनि आएको छैन भने।
आया।
आऊ, हात देऊ न। ल आऊ, आऊ न भने। बिस्तारै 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 बिस्तारै।
ज्यानलाई बाजी राखेर बाजी नखेलौँ। तीव्र गति जीवनको क्षति।
साँच्ची तिम्रो पासवर्ड के हो?
छोड न, के गरेको?
सम्बन्ध बिग्रिएपछि उसले फेसबुकमा अश्लील सामग्री राख्दा आत्महत्या नै गरौँ जस्तो भयो।
यसरी पासवर्ड साट्दा, नचिनेको मानिसलाई साथी बनाउँदा साइबर अपराध हुन सक्छ। यसबाट सधैँ सतर्क रहौँ।
अनि यी केटाकेटीलाई खालि मोबाइल मात्रै खेलाएर बस्न दिन्छौ तिमी? कतिचोटि भनिसकेँ मैले कि यिनीहरूलाई यो मोबाइल मात्रै खेल्न नदेऊ भनेर। यसो पढाइतिर पनि ध्यान दिनु। अनि तिमी खालि सिरियलमा मात्रै नझुन्ड्यौ, यसो घर व्यवहार पनि हेर, केटाकेटीहरू पनि हेर। म आज अफिसमा मिटिङ छ, चाँडै जाँदैछु। ढोका राम्रोसँग लाउनु है। ल म गएँ है त।
हुन्छ, चाँडै आउनु न।
ल।
खाना सकाइसक्यो नानी, खाना खाने होइन, अघिदेखि भोक लाग्यो भन्दै थियो, होइन खाना खानु।
मम्मी, तपाईँ पस्किँदै गर्नुहोस्, हामी आइहाल्छौँ।
ल छिटो आऊ है, म चाहिँ गएँ।
हेलो, पुलिस कन्ट्रोल, म प्रहरी टोली पठाइदिइहाल्छु। खबर गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हिँड्नुहोस् तपाईँ हामीसँग।
सावधान! कतै तपाईहरूकै लापरवाहीले अपराधीको मनोबल उच्च भएको त छैन? सानो लापरवाही घटनामा परिणत हुन सक्छ। त्यसैले आफू पनि सजग रहौँ, अरूलाई पनि सजग गराउँ।
हवस् त दर्शकवृन्द, गण्डकी प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। तपाईलाई आजको हाम्रो श्रृङ्खला कस्तो लाग्यो? हाम्रो कार्यक्रमबारे सल्लाह, सुझाव तथा केही गुनासो भए हाम्रो इमेल ठेगाना gppo_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।